हजुर, शुभ नाम?
हरिमाया ओली।
कति वर्ष हुनुभयो?
14।
14 वर्ष।
हजुर।
घर चाहिँ कुन ठाउँ?
रुकुम खलङ्गा मुसिकोट।
खलङ्गा। अनि तपाईँलाई यो भलिबल खेल्न कहाँबाट आयो, यस्तो खेल्छु भन्ने कसरी लाग्यो तपाईँलाई?
पहिला सानो बच्चामा खेले हो,
बच्चा खेल्नुभएको थियो? अनि कति क्लासमा अध्ययन गर्नुहुन्छ?
बच्चादेखि खेल्दै आयो। 9।
9 क्लासमा हुनुहुन्छ होइन। तपाईँ योभन्दा अगाडि राष्ट्रपति खेलमा पनि खेल्नु भएको थियो?
हजुर।
यहाँ आउनुभएको थियो?
यहाँ होइन, त्यहीँ सुर्खेत खेल्यो।
सुर्खेतसम्म तपाईँ आउनुभयो होइन। अनि यो पटक तपाईँ अब यो एउटा राष्ट्रिय टिममा आउनु भएको छ कर्णाली प्रदेशबाट होइन, कस्तो लागिरहेको छ?
अलिअलि डर
डर लागिरहेको छ? खुसी हुनुहुन्छ कि नै?
हुन्छ।
खुसी हुनुहुन्छ?
हजुर।
कस्तो अनुभव हुँदो रहेछ यो पटक हुन्छ नि, अब तपाईँ रुकुम पश्चिमबाट खेल्दै गर्दा सुर्खेतसम्म आइपुग्नुभयो पहिला होइन, अनि यो पटक चाहिँ सुर्खेतबाट कर्णाली प्रदेश हुँदै काठमाडौँमा आउनु भएको छ राष्ट्रिय टिममा अब अन्डर 19को खेल खेल्न होइन, कस्तो आशा बोक्नु भएको छ यो पटक?
एउटा चाहिँ अलि यहाँ राम्रै गेम खेलौँ, जितौँ यस्तो आशा आइरह।
तपाईँको पोजिसन के खेल्नुहुन्छ?
लिफ्टर
तपाईँ सेटर खेल्नुहुन्छ होइन। अनि दोस्रो पटक टिमलाई भरपुर रूपमा दिनु सक्नुहुन्छ त्यसो भए
सक्छु भन्ने आशा छ।
छ होइन। अनि घरमा के भन्नुहुन्छ बुवा मम्मीले, के भन्नुहुन्छ तपाईँलाई भलिबल खेल्दाखेरि?
खेल राम्रो खेल्नुपर्छ भन्नुहुन्छ, सपोर्ट दिनुहुन्छ।
भन्नुहुन्छ होइन, सपोर्ट गर्नुहुन्छ मजाले
हजुर, सपोर्ट गर्नुहुन्छ।
हो। अनि तपाईँलाई यो पटक चाहिँ यहाँ काठमाडौँ आउँदाखेरि अब जुन जुन तपाईँहरूलाई हुन्छ नि, अब तपाईँहरूको पहिला गाउँमा चाहिँ खेल कहाँ खेल्नुहुन्थ्यो, कसले सिकाउनुहुन्थ्यो, कसरी
नै आफै सिकाउँदा सिकाउँदा दिदीले सिकाउँदा।
दिन खेल्नुहुन्छ, के खेल्नुहुन्छ?
हजुर। सटर खेल्नुहुन्छ, भलिबल नै आउनु भएको छैन।
नै उहाँ पनि आउनु भएको छ? आउनु भएको छैन, तपाईँ खेल्नु भएको छ।
नै
अनि यो पटक तपाईँहरूलाई हाम्रो मोतीराम तपाईँले गुरुले लिएर आउनु भएको छ नि तपाईँहरूलाई, जस कस्तो अनुभव हो, गुरुले के के भन्नुहुन्छ तपाईँहरूलाई,
भन्नुहुन्छ के के भन्ने,
के के भन्नुहुन्छ?
सिकाउनुहुन्छ, राम्रै सिकाउनुहुन्छ, गेम खेल्नुपर्छ, राम्रो खेल्नु
खेल कसरी खेल्ने भन्ने कुराहरू सिकाउनुहुन्छ? अनि तपाईँलाई के लाग्छ गुरुले भनेको कुराहरू मैले कभरेज गरेँ जस्तो लाग्छ तपाईँलाई?
लाग्छ।
हो, ठिक छ। ओके दर्शक महानुभावहरू, एकपटक बहिनी चाहिँ सानै हुनुहुन्छ होइन, सानै हुनुहुन्छ उहाँ, त्यस्तो अब बोल्न पनि अलिकति हुन्छ नि, अब जे छ अलिकति अब त्यो नर्भस पनि हामी देखिरहेका छौँ। दर्शक महानुभावहरू, उहाँ अब सानै हुनुहुन्छ, सानै भए तापनि तर उहाँको स्किल भन्ने पक्कै पनि कर्णाली प्रदेशलाई उहाँले त्यो स्किल देखाउनु हुनेछ, दिनुभएको छ, त्यो कन्ट्रिब्युट पक्कै पनि गर्नुहुनेछ। दर्शक महानुभाव, कर्णाली प्रदेशबाट अलिकति लामो भनौँ केही अनुभव बटुल्न सक्नुभएको छ, केही एक्सपिरियन्स उहाँसँग भइसकेको छ र कप्तान पनि सम्हाल्नु भएको छ। कर्णाली प्रदेशकी महिला टिमकी टिम कप्तान रिमा ग्ल्यान हाम्रो माझ हुनुहुन्छ। स्वागत छ हजुरलाई।
Thank you, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम।
यो पटक तपाईँ कति पटकको तपाईँको क्याप्टेनसिप हो यो?
यो चाहिँ अहिले सातौँ भनौँ न क्याप्टेनसिप।
ए तपाईँ 7 चोटि भइसक्यो, यति लामो अनुभव छ। कति वर्ष हुनुभयो तपाईँ?
अहिले चाहिँ म 18।
18 वर्ष हुनुभयो।
हजुर।
अध्ययन कतिमा हुनुहुन्छ?
अहिले 12 एक्जाम दिएको भनौँ न, एक्जाम दिएर बसेको।
र योभन्दा अगाडि लिग च्याम्पियनसिप पनि तपाईँ हुने क्रममा एउटा प्रदेशबाट तपाईँहरूले मात्रै, कर्णाली प्रदेशबाट मात्रै तपाईँहरूले एउटा पार्टिसिपेट हुनुभएको थियो होइन, यो पटक कस्तो आशा बोकेर आउनु भएको छ?
अब यो पटकको जुन एनबिए लिग थियो नि, त्यसमा चाहिँ हामीले सोचेभन्दा धेरै प्रदर्शन गर्न सकेनौँ। त्यसमा थोरै कम्बिनेसनको थोरै कमी भएर पनि हो। तर अहिले चाहिँ हाम्रो के आशा छ भनेपछि अहिले सबै जुन जुनियर टिम छ नि, जुन रनिङ सिलको टिम, त्यो टिम आएको छ र त्यो टिम थोरै कभर्ड हलमा पनि थोरै एक्सपिरियन्स लिएर गएको टिम छ। त्यसकारण अहिले जहाँसम्म लाग्छ मलाई राम्रो रिजल्ट ल्याउँछौँ भन्ने हो।
पक्कै पनि केही आशावादी बोकेर आउनु भएको छ यो पटक। र तपाईँले भन्नुभयो अब यो पटक हामीले केही यो लिग च्याम्पियनसिपमा पनि केही प्लेयरहरू हुनुहुन्छ, यो पटकको अगाडि पनि हामीले यो कभर्ड हलको अनुभव लिइसकेको भन्ने कुरा गर्नु भएन। के छ टिम फर्मेसनको कुराहरूको बारेमा यो पटक कतिको सेटिस्फाई हुनुहुन्छ तपाईँहरू? यो फर्मेसन कस्तो छ तपाईँको यो पटकको, नयाँ फर्मेसन छ कि अथवा पुरानो र यो पटकको के कस्तो छ?
पुरानोमा त्यो 4-5 जना थोरै थपिएका छन्। त्यसले पनि अब पहिले यो हलमा खेलिसकेको कारणले अहिले राम्रै खेल्छन् भन्ने छ। अहिले
राम्रै छ होइन, राम्रै आशा बोक्नु भएको छ। र तपाईँ कप्तान पनि अब सम्हालेको 7 पटक भनेपछि तपाईँसँग लामो अनुभव पनि छ होइन, कस्तो हुँदो रहेछ कप्तान सम्हाल्दाको त्यो अनुभव कस्तो हुँदो रहेछ अलिकति सेयर गर्नुहोस् न।
एकदमै गाह्रो हुन्छ बहिनीहरूलाई, अब व्यवहारिकदेखि लिएर गेमको कोअर्डिनेसनसम्म मिलाउनुपर्छ। त्यस कारणले अब थोरै गाह्रो नै छ भनौँ क्याप्टेनसिप गर्दाखेरि चाहिँ।
र अलिकति भलिबल जगतमा अलिक कर्णाली प्रदेश भन्ने बित्तिकै अलिकति केही मानसपटलमा आम दर्शक खेलप्रेमीहरूकोमा एउटा मनमा पनि अलिकति केही विकटता भन्ने एउटा मान्छेको मानसपटलमा आउँछ होइन, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब त्यसलाई चाहिँ त्यो भन्नुपर्दाखेरि जुन पहिलाको भलिबलमा महिलाको थियो नि त्यो छैन अहिले। अहिले के अरे कर्णाली प्रदेशको महिला भलिबल टिममा अहिले नयाँ ऊर्जा छ र केही गर्न सक्छ भन्ने एउटा प्रदेशले अनि त्यसपछि सङ्घले धेरै नै आशा लिएर पठाउनु भएको छ हामीलाई, अनि धेरै नै सहयोग गर्नुभएको छ, त्यसमा हामी आभारी छौँ। अनि नयाँ युवाले केही गर्छ अब।
पक्कै पनि। र यो पहिलाको तुलनात्मक कुराकानी गऱ्यौँ भने पहिलाभन्दा अहिले यो पटक यो पछिल्लो चरणमा चाहिँ केही परिवर्तन तपाईँहरूले पाउनु भएको छ होइन?
हजुर, परिवर्तन अहिले जुन दर्शकहरूको पनि त्यो थिएन नि त जुन क्रेज, अनि अहिले चाहिँ थोरै यो कर्णाली प्रदेशको पनि आउँछ है भन्ने जस्तो हुन्छ अहिले।
हिजोको दिनहरूमा कर्णाली प्रदेशले खेल्न सक्दैन अथवा कमजोर नै छ भन्ने कुरालाई तपाईँहरूले साबित गरेर यो स्थानसम्म कर्णाली प्रदेशले पनि गर्न सक्दो रहेछ भन्ने कुरा तपाईँहरूले त्यो वातावरणलाई क्रिएट गर्नुभएको छ।
हजुर, त्यही नै
र यो पटक अब तपाईँहरू अन्डर 19को खेल अब खेल्न सायद आज भोलि कोसँग छ पहिलो म्याच?
हो। भोलि चाहिँ कोसीसँग छ क्या।
कोसी प्रदेशसँग छ होइन? र तपाईँ आफै पनि अब अलिकति कप्तान सम्हाल्दै गर्दा अनुभव पनि तपाईँसँग म्याचको एक्सपिरियन्स पनि छ पक्कै पनि होइन? र यो पटकको हामी अन्डर 19को प्रथम सहाना प्रधान स्मृति कपको उपाधिको लागि हामी एज अ तपाईँ क्याप्टेन तपाईँको अनुभवबाट होइन हामी कति उपाधिको अगाडि छौँ जस्तो लाग्छ तपाईँलाई?
उपाधिको लगभग त्यो दोहोरी पुग्न अझै पनि मिहिनेत गर्नुपर्छ र त्यसको लागि, तर पनि हिम्मत चाहिँ छ छन त होइन। अब त्यो गेममा हेरौँ न अब।
पक्कै पनि। र तपाईँलाई के लाग्छ यो पटकको फर्मेसन अलिकति केही खेलाडीको अभाव अथवा केही कोर्डिनेसन अलिकति केही भइदिएको भए अझै हाम्रो टिम स्ट्रङ हुन्थ्यो भन्ने केही लागेको छ यो पटक कर्णाली प्रदेशमा, त्यस्तो केही छ?
अहिले चाहिँ हाम्रो थोरै कम भनेको सेटरमा छ। सेटरको पनि अब ऊ बहिनी छ, त्यो अघि उसले पनि ठिकै खेलाउँछ। अब जहाँसम्म लाग्छ मलाई ठिकै राम्रै हुन्छ।
पक्कै पनि जस आशा राम्रै बोक्नु भएको छ र पक्कै पनि टिममा पनि राम्रो विश्वास लिएर तपाईँहरू आउनु भएको छ होइन?
हजुर, त्यही नै।
Thank you so much. र यस टुर्नामेन्टको तपाईँहरू उपाधिको लागि दाबीदार हुनुहोस्, हाम्रो पनि सफलताको शुभकामना छ।
हस्, thank you.
र यसै क्रममा हाम्रो माझमा हुनुहुन्छ कर्णाली प्रदेश महिला भलिबल टिमका प्रशिक्षक मोतीराम रम्तेलजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद आदरणीय सम्पूर्ण दर्शकहरू र नमस्ते युट्युब च्यानललाई विशेष धन्यवाद।
र यो पटक कस्तो एउटा आशा बोकेर आउनु भएको छ तपाईँहरू?
हामी आशा त अहिले भरपुर तरिकाले हामी टुर्नामेन्टलाई एउटा निष्कर्षमा हामीले सोचेअनुसारको निष्कर्षमा पुर्याउने सोचका साथमा आएका छौँ र हामी जहाँसम्म लाग्छ अहिले विभागीय टोलीको सहभागिता छैन, त्यस कारणले पनि हाम्रो टिमको मनोबललाई एकदम मनोबल उच्च छ र त्यस मनोबल अनुसार हामीले पिकअप गर्न सक्यो भने हामी जहाँसम्म लाग्छ हाम्रो रिजल्ट अहिले राम्रो आउँछ जस्तो लाग्छ मलाई।
पक्कै पनि। र यो अन्डर 19को खेलमा चाहिँ योभन्दा अगाडिको लिग च्याम्पियनसिपमा पनि कर्णाली प्रदेशले एकमात्र प्रदेश रहेको थियो जुन त्यो लिग च्याम्पियनमा पार्टिसिपेट भएको थियो भने पटक त्यो हिसाबले पनि केही आशा पक्कै पनि गर्न सकिन्छ हामीले।
एकदम हामी अहिलेसम्म लगभग यो वर्षको टुर्नामेन्टहरूमा लगातार 6-6 टुर्नामेन्ट खेलेका छौँ। त्यसले गर्दा पनि हामीले योभन्दा पहिला पनि सुदूरपश्चिमलाई, त्यसपछि गएर चाहिँ मधेसलाई लगायत प्रदेशलाई हामीले एक किसिमले जितिरहेको छौँ र त्यो जितेको आधारमा पनि हाम्रो टिम अहिले चाहिँ एउटा मनोबल जित्छ त भन्ने नै छ, तर पनि खेल हो, खेलले चाहिँ कहिले तल कहिले माथि हुन्छ, जित्छ 100% जित्छ भन्ने त खेलमा कहिले पनि हुँदैन। तर पनि पहिलाभन्दा हाम्रो सुधार छ। थोरै हाम्रो यो दशौँ राष्ट्रिय गेम जुझेको कारणले गर्दा कतिपय खेलाडीहरू दशौँ राष्ट्रिय गेममा हामी पर्दैनौँ कि भनेर पनि उता गएको कारणले गर्दा हाम्रो टिम अहिले अझै सोचेअनुसार त छैन, तर एकदमै तल लेभलमा खसेको छ भन्ने चाहिँ छैन। हाम्रो सेटरको अलिकति प्रब्लम भएको छ, तर सेटर पनि नयाँ बहिनी छ, उसको होप चाहिँ छ, उसको चाहिँ होप अति राम्रो छ। त्यो होप अनुसार उसले खेल्यो भने हामी चाहिँ जहाँसम्म लाग्छ हाम्रो राम्रो नतिजा चाहिँ आउँछ।
र पक्कै पनि आफै पनि तपाईँ पनि पछिल्लो समयमा यो कर्णाली प्रदेशको महिला टिमलाई चाहिँ यहाँसम्म ल्याइपुग्ने तपाईँ पनि एउटा ठुलो योगदान छ, कन्ट्रिब्युट छ, त्यो प्रशिक्षकमा रहन्छ पक्कै पनि जसो भनौँ। एउटा खेल जिताउनु लागि प्रशिक्षकले गर्नुपर्ने भूमिका पक्कै पनि सबैलाई अवगत नै होला। र एज अ कोच के लाग्छ तपाईँलाई यो पटकको अब आशावादी त अब सबै टिमहरू त टिम प्रशिक्षकहरू आफ्नो टिम त जित्छ भन्ने पक्कै हुन्छ नै होइन? र यो के त्यो टिममा चाहिँ केही कोअर्डिनेसन कुराहरू अलिकति ल्याक देखिएको थियो भन्ने कुरा पनि आएको थियो, यसमा अलिकति के छ?
अहिले कोर्डिनेसनमा त पहिलाभन्दा अहिले अलि सुधार भएको छ। अस्तिको चाहिँ तपाईँहरूको जो किसिमको एउटा, म त विशेष तपाईँहरूलाई धन्यवाद दिन्छु, तपाईँहरूले एउटा किसिमको जुन सबै जनता माझमा, सबै खेलाडीको माझमा, कर्णालीवासीको माझमा एउटा जो हाम्रो आवाजलाई तपाईँहरूले बुलन्द गराइदिनु भयो, त्यसले गर्दा अहिले त्यहाँको भलिबल प्रति माया गर्ने जनमास, भलिबलप्रति माया गर्ने चाहिँ आदरणीय दर्शकहरूले हामीलाई पोजिटिभ हिसाबले लिनुभएको छ र अब हामी सहयोग गर्छौँ, तपाईँहरू पनि लाग्नुहोस्, हामी परिषदलाई पनि भन्छौँ, हामी सङ्घलाई पनि भन्छौँ भनेर चाहिँ एकदम नयाँ जोस लाग्नु भएको छ र त्यो जोसले हामीलाई थप ऊर्जा दिएको छ। र अहिले परिषद पनि हामीप्रति होइन त्यो होइन, अब हाम्रो त्यो यो प्राविधिक कारण हो र हामी तपाईँहरूप्रति होइन, अब तपाईँ लाग्नुहोस् अगाडि दसौँ बजीसम्म तपाईँहरू राम्रो रिजल्ट ल्याउनुहोस् र हामी के सहयोग गर्नुपर्छ भनेर सदस्यज्यूले पनि बोल्नु भएको छ, अब अरूले पनि बोल्नु भएको छ। त्यस कारणले अस्तिको तपाईँहरूको जो एउटा जनमाससम्म पुर्याउने जो चाहिँ एउटा चाहिँ तपाईँहरूले थालनी गरिदिनु भएको थियो, हाम्रो आवाजलाई त्यहाँसम्म पुर्याइदिनको निम्ति तपाईँले प्रयत्न गरिदिनु भएको थियो, यसका निम्ति तपाईँलाई धन्यवाद। त्यो कारणले गर्दा हामीलाई अहिले हाम्रो खेलाडीलाई हामीलाई प्लस पोइन्ट चाहिँ भएको छ।
र यो पछिल्लो चरणमा जस हाम्रो अब पहिलोको तुलनात्मक रूपमा अहिले चाहिँ टुर्नामेन्टहरू धेरै हुने गरेका छन् होइन, र यो पटक चाहिँ प्रथमचोटि सहाना कप र आयोजना हुँदैछ होइन। यो सहाना कप हुँदै गर्दा अन्डर 19 को खेल मेन त अब ग्रास लेभलमा ग्रास रुटमै खेलाडीहरू चाहिने भनेको तल्लो लेभलमै हो स्तरमा हो, तर यो स्तरको प्रतियोगिताले कस्तो एउटा फाइदा अपेक्षा गर्न सकिन्छ?
यो एकदमै अहिलेसम्मको सबैभन्दा उत्कृष्ट टुर्नामेन्ट हो। जबसम्म ग्रासरुट लेभलबाट खेलाडी उत्पादन गर्न सकिँदैन र त्यसलाई ध्यान दिइँदैन भने हामी 81 खेलाडी पाउन सक्दैनौँ। अहिले जो सहाना प्रधान कप गरिरहनु भएको छ उहाँहरूलाई, सहाना प्रधानको टिमलाई मैले विशेष धन्यवाद दिन्छु। उहाँहरूको एउटा उत्साह, उहाँहरूको हिजो पनि हामी एउटा चाहिँ टेक्निकल मिटिङ गयौँ, आज पनि उहाँहरूको चाहिँ हामीले रामकुमारी झाँक्रीको एउटा चाहिँ आजको चाहिँ वक्तव्यहरू अथवा आजको चाहिँ भाषणहरू सुन्यौँ। उहाँ एकदम यो तहबाट उहाँहरूले प्रोत्साहन गरे यस्तै सङ्घ संस्थाले, यस्तै चाहिँ अरू संस्थाहरूले यस्तै अन्डर 19को, अन्डर 18को, अन्डर 15को भयो भने विदेशहरू ठुल्ठुला देशहरूमा यो टुर्नामेन्ट भइरहेको छ र अनि योबाट उत्पादन हुँदै करेक्सन हुँदै अगाडि बढ्छ र अनि मात्र नेपालको देशको टिम, जुनसुकै देशको टिम राम्रो बन्छ। त्यस कारणले अहिले यो पहिलोचोटि हाम्रो सहाना प्रधान कप भएको छ, यसमा जो इन्क्रिजहरू भइरहेछ यसले गर्दा हामीलाई धेरै माथि उचाउने सक्ने अवस्था र यसले चाहिँ खेलाडीमा एउटा जोस, जाँगर, एउटा उमङ्ग ल्याउने अवस्था चाहिँ सिर्जना गरेको छ यसले।
पक्कै पनि यो पटक र कर्णाली प्रदेशले पनि निकै एउटा आशा पोखेको छ उपाधिको लागि दर्शक र अन्तिममा आम दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
म अन्तिममा दर्शक महानुभावहरूलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरूले अहिले त तपाईँहरू जस्ता मिडियाबाट, तपाईँहरू जस्ता हरेक चाहिँ प्रेस मिडियाहरूबाट उहाँहरूले सिक्ने, हामीलाई सल्लाह दिने अनि योलाई करेक्सन गर्नुहोस्, यो गर्नु भन्नुभएको छ। र अझ पनि मैले पटक पटक, किन भन्दा मलाई जसले यहाँसम्म पुऱ्याउँछ, जसले सल्लाह सुझाव दिन्छ, जसले हाम्रो टिमलाई ऊर्जा दिन्छ, दर्शक महानुभाव साथै मैले जगदीश भट्टलाई म पटक पटक यो भन्दा जाँदा फेरि कसैले केही भने जस्तो अथवा चाहिँ नेपाल कोचसँग मोतीराम चाहिँ केही भयो जस्तो भन्ने चाहिँ देखिन्छ, त्यस्तो होइन। मैले जगदीश भट्टले गर्दा हामी यहाँसम्म आएको जस्तो लाग्छ। उहाँले आज पनि बिहान मलाई भेट्नुभयो, हामी हिजो पनि भेटेका थियौँ। यो टिमलाई चाहिँ गर मोतीराम, तिमी कर्णालीमा लाग्छौ, कर्णालीले मैले के सहयोग गर्नुपर्छ गर्छु र कर्णालीको टिमलाई त्यहाँको क्याप्टेन पनि राम्रो छ, त्यहाँको अहिले प्लेयरहरू पनि तपाईँको चाहिँ शारीरिक हिसाबले बलिया छन् र यो टिमलाई चाहिँ जोगाइराख्नुपर्छ मोतीराम, हामी तिमीलाई लाग्नुपर्छ भनेर अहिले पनि उहाँले प्रत्येकचोटि हामीलाई चाहिँ खबर हुन्छ। अस्ति नै पनि मैले चाहिँ हाम्रो गुरु यस्तो तपाईँको चाहिँ दसौँ राष्ट्रिय क्याम्प पनि सिलेक्सन छ, यो के गर्दा भन्दाखेरि होइन दसौँ राष्ट्रिय क्याम्पमा म सल्लाह गरौँला, म भनौँला त्यहाँको सदस्यहरूलाई तपाईँहरू यो गेम भने धेरै चाहिँ राम्रो गेम हो, यो ग्रासरुट लेभलबाट चाहिँ उठ्ने गेम हो, त्यसमा आउनुहोस् भनेर हौसला दिएको कारणले हामी यहाँ आएका छौँ। विशेष गरी दर्शक महानुभाव साथसाथै आदरणीय नेपालको चिफको कोच जगदीश भट्टलाई म विशेष धन्यवाद दिन चाहन्छु।
Thank you so much, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।